यो साता हामी साझा सवाल रेकर्डिङका लागि डोल्पा आइपुगेका छौँ। अन्यत्रबाट मोटर बाटो नआइपुगेको डोल्पाको जुफालसम्म नेपालगञ्जदेखि जहाजमा आउनुपर्छ। जुफाल विमानस्थल पक्की बनाउने भनेको वर्षौं भए पनि धावन मार्ग अझै पक्की छैन। जुफालबाट जिल्ला सदरमुकाम दुनैसम्म करिब 10 किलोमिटर साँघुरो बाटो छ। यहाँ 13 लाख रुपैयाँ भाडा तिरेर हेलिकप्टरमा ल्याइएका जीप चल्छन्। हिँडेर 2-2.5 घण्टा लाग्ने बाटोमा 350 रुपैयाँ तिरेर यात्रुहरू जीप पनि चढ्छन्। कार्तिकदेखि चैतसम्म माथिल्लो डोल्पाबाट जाडो छल्नलाई दुनै आउनेहरू थुप्रै हुँदा रहेछन्। सुरुमा मैले से फोक्सुन्डो ताल नजिकैबाट आएकी तुङखा डोल्मा गुरुङलाई भेटेँ। तुङखा भेडाको उन कातेर तानमा किटी बुन्दै थिइन्।
कपडा बनाउँदै हुनुहुँदो रहेछ, के बनाउनु भएको?
किटी।
केटी? त्यो भनेको के हो?
हजुर, हामी महिला मान्छेले लाउने किटी।
ए, यो अगाडि लाउने?
हजुर,
अनि यो उन चाहिँ?
यो उन चाहिँ बेराको, यही बेराको उन।
ए, यो भेडाको उन हो?
हजुर,
ए, अनि रङ लाउनु भएको छ त?
रङ बजारबाट किनेर रगाउँछ। यो सेतो बेराबाट मुर्दाखेरि सेतो हुन्छ। हामीले काटेर बजारबाट रङ किनेर यस्तै रगाउँछ।
ए, यो तपाईँहरूले आफै रङ्गाउनु भएको यहीँ?
आफैले रगाउँछ।
ए, कति दिन लाग्छ त यो सबै उन बनाउन चाहिँ, कति दिन लाग्छ?
धेरै दिन लाग्छ यिनीहरू त, धेरै समय लाग्छ। यो बुन्नलाई मात्रै एक एक किटीको 4-4 दिन लाग्छ। यो उन काट्नलाई, रङ रङ्गाउनुलाई त धेरै दिन लाग्छ, 10-15 दिन लाग्छ।
ए, भनेपछि दुःखको काम रहेछ यो।
हजुर,
अनि के बेच्नु पनि हुन्छ बनाएर?
बेच्ने पनि, किन्ने आयो भने बेच्ने पनि हो
ए, कति पर्छ त यो एउटा के किटी?
एउटाको। अनि यो चाहिँ पाटा पाटा जरेको हुन्छ है। अनि 4 पाटा बाँध्यो भने 8,000 पर्छ, अनि 5 पाटा बाँध्नेलाई 10,000 लाग्छ।
ए, महँगो हुँदो रहेछ।
यो बेराको उन त महँगो हुन्छ, अनि यो रङहरू महँगो पनि।
ए, अनि तपाईँको घर चाहिँ यही हो?
यही होइन, घर फोक्सुन्डो हो। यहाँ हिउँदो मासी चिसोमा यहीँ जरेर अर्का घर बाह्रमा बसेको।
ए, अनि यता रमाइलो कि उता रमाइलो त?
यहाँभन्दा त रमाइलो हुन्छ आफ्नो गाउँमा।
के रमाइलो छ उता चाहिँ?
आफ्नो गाउँमा सफा हुन्छ, मान्छे कम हुन्छ, अनि रोगहरू पनि कमै लाग्छ। मान्छे कम भएपछि रोगहरू पनि कमै लाग्छ। दाउरा बाल्नु पाइयो, यता दाउरा कम।
गाउँ गएपछि तपाईँहरूको यार्सा टिप्न जाने बेला नि हुन्छ त्यसो भए?
हामी यहाँबाट चैमा जान्छौँ, अनि वैशाख महिना हाम्रो खेतको काम गर्छौँ, खेत छर्ने त्यस्तै उठाउने गर्छौँ। त्यसपछि जेठ लागेपछि यार्चा पाठानमा यार्चा टिप्न जान्छौँ।
कति जति दिन जानुहुन्छ त यार्सा टिप्न चाहिँ?
यार्चा टिप्न त बुढाखारा जाँदैन, सानो बालबच्चा जाँदैन, सबै जान्छ अरू त।
ए, अनि कति दिन लाग्छ त?
एक महिनै।
एक महिनै बस्नुहुन्छ?
हजुर, पाठानमा
कतिको पाइन्छ त यार्सा?
पहिला त पाइन्छ दिनमा 25, 30, 40, 50 जति पाउँछ। अहिले त कम कम धेरै मान्छे आउँछ, संसारको मान्छे आउँछ, कम कमै पाउँछ, दिनमा 10-15।
अस्तिको वर्ष कति आयो यार्सा बेचेर?
मैले किरा नदेखेको नटिपेको 2 वर्ष भयो।
तपाईँको बुढा जानुहुन्छ?
यो छोरी मात्रै जान्छ।
ए, तपाईँको छोरी हो?
हजुर, यो जान्छ।
ऊ जान्छ यार्सा टिप्न? तपाईँको नाम चाहिँ?
सोनम किजम।
सोनम।
के हो?
अनि यार्सा टिपेर कति पैसा कमाउनु भयो त?
50-60 हजार, थोरै पाउँदा 25-30 हजार।
ए, तपाईँले नै कमाउनु भएको हो त्यो? भनेपछि पैसा त धेरै कमाउनु हुँदो रहेछ। अनि दुःख चाहिँ कति हुन्छ नि यार्सा टिप्न जाँदा?
दुःख त
सजिलो गरी पाइन्छ त यार्सा चाहिँ?
ठिकै हुन्छ। त्यस्तै पाखामा घाँस पनि नभएको हरियो त्यति सानो सानो घाँस उम्रेको ठाउँमा, त्यस्तै पानीहरू भएको ठाउँमा।
ए, अनि बहिनी कतिमा पढ्नुहुन्छ त तपाईँ?
म अब 8 पास भएर 9मा।
अनि हिउँदमा अहिले त तपाईँ यहाँ आउनु भएको छ, यो 3 महिना चाहिँ यहाँ कहाँ पढ्नुहुन्छ त?
स्कुलमा चैतदेखि स्कुल खोल्छ, कार्तिकमा स्कुल छुट्टी हुन्छ, अनि हिउँदो चाहिँ त्यत्तिकै घरमा बस्ने, फेरि चैतमा पढाइ सुरु गर्ने।
ए, भनेपछि कार्तिकदेखि चैतसम्म तपाईँहरूको पढाइ हुँदैन। 6 महिना पढाइ नभएपछि तपाईँहरूलाई त्यो पढाइ सकाउनलाई गाह्रो पर्दैन त?
हुँदैन, ठिक ठिकै हुन्छ, अलिअलि गाह्रो हुन्छ।
हुँदैन? ए, 10 कक्षा पढिसकेपछि चाहिँ आमालाई हेर्नुभयो? भन्नु न तपाईँको विचार सुनौँ त।
त्यतिकै अब पछि के हुन्छ त्यही पढ्ने, अहिले सोचेको छैन।
ए, अनि अरूहरू चाहिँ काठमाडौँ जान्छन् पढ्नलाई?
जान्छ।
तपाईँको को को गएको छ काठमाडौँ पढ्नलाई?
दिदी, दाई।
तपाईँको आफ्नै?
तुङखासँग छुट्टिएपछि हामी विद्यालयमा राम्रो पढाइ भएन भन्दै पेमा गुरुङको नेतृत्वमा माथिल्लो डोल्पाबाटै सदरमुकाम दुनै आएका प्रतिनिधिमण्डललाई भेट्यौं। उनीहरू जिल्ला शिक्षा अधिकारी रामराज खकुरेलसँग गुनासो पोख्दै थिए।
हामी माथि सप्तकोशी डाँडगाउँ भन्ने ठाउँ स्कुलमा धेरै कमजोरहरू छन्। त्यो कमजोर भएको लगभग 5 वर्ष जति भइसक्यो। जिल्ला शिक्षा अधिकारीज्यूलाई हामी अनुरोध गर्न आए। लगभग लगभग भनौँ न डेलिगेसन जस्तो आन्दोलन जस्तो
ए, किन यो गर्नु परेको?
नगरे नहुने भयो, बाध्यतै भयो।
किन?
आर्थिक कारोबारहरू हिँडमिने भएछन्। केही हामीले सेवा सुविधा छैन कि जसो पनि हामी लाग्छन्। हामी यहाँ सोध्न आए।
अनि के हिनामिना भयो भन्नुभएको?
शर्तविधि हिँडेमिने भएछ। स्कुलमा लगभग 2,50,000 आफै कार्यकालमा हिँडेमिने भएछन्।
कसले गर्यो त तपाईँ हुँदा हुँदै हिनामिना?
त्यो हाम्रो स्कुलको शिक्षकहरूलाई हिँडेमिने गरेका छन्।
ए,
अनि अरू जो कसैले हिँडेमिने गरेको छैन।
अनि त्यो बेलामा उहाँलाई के भन्नु भएन त तपाईँहरूले?
भन्नु त भने एक दिन ल मिटिङ राख्यो, हुन्छ हुन्छ भन्छ, भोलि टप भागिन्छ। अब कसले ढुङ्गाले मिटिङ गर्ने कि माटो मिटिङ गर्ने? ठ्याक्कै म नहुने बेलामा ठ्याक्कै गाउँले बसेर मिटिङ राख्छन्, के के निर्णय गर्छन्, भाग्छ।
दिदी तपाईँको नाम चाहिँ के हो?
नेन्जेन खान्डो
नेन्सेन। अनि तपाईँको बच्चाहरू स्कुल पढ्छन् उनीहरू?
पढ्छ, कहिले बच्चा 4-5 त्यतिसम्म पढ्छ।
4-5। अनि राम्रो पढाइ छ स्कुलमा? शिक्षकहरू आउँछन् पढाउनलाई?
हाम्रो नेपाल मान्छे पढ्ने चाहिँ आउँदैन, अनि हाम्रो आफैको त्यो लामा मात्र पढ्छ।
स्कुलमा शिक्षकहरू आएर पढाउने केही देखाउँदैन, बालबच्चाहरू यति यति भात पठाएर भने त्यहाँ खाएर बेलुकासम्म खेलेको खेले बस्छ। अनि पढाउने एक क ख पनि चिन्दैन। तर त्यही दुःख लागि हामीले हाकिम सरले भेट्न आयो। हामी माथि पढ्यौँ भने भोटेको अक्षर हल्का हल्का हाम्रो आफ्नै गाउँको लामाले पढ्छ, त्यही मात्र हो। तर नेपाल चिटिक त केही पनि आउँदैन। त सरहरू त आयो भने 6-7 दिन आउँछ, त्यस पछाडि इष्टमित्र खाना खाएर गम्मै गम्मै खाएर अनि जान्छ।
नेपाली इङ्ग्लिस भने त केही छैन।
अब त्यो भन्नेपछि त एक दिन मिटिङ राख्छ, तपाईँलाई कति यति हो, तपाईँ यति बज्छ यति भने, अनि धेरै चिटिक लेखेर लान्छ। खोइ कस्तो हो कस्तो हो, हामीले त बुझ्दैन। त्यही भएर हामीले हाकिम सरले भेट्न आएको।
म यहाँ दुनियाँमा आउनु भने फर्स्ट टाइम हो, तर म आफै पनि पढेको छु, लामो गरेर पढेको छु, तर यस्तो नेपालहरू स्कुलहरू पढेको नै छैन।
ए,
तर बाल बच्चाहरू पढ्छ, 15 दिन 16 दिन जति पढ्छ। पढ्यो भने मास्टरले के भन्नुहुन्छ भनेपछि हे यो पढ्यो भने हामी एकचोटि दुनियाँमा कार्यक्रम छ, हामी जानुपर्ने छ। अहिले बच्चा त्यहाँ सिक्न के हो यो नेपाल एउटा क लेख्यो भने यो के हो भन्यो भने केही थाहा हुँदैन त्यो बच्चाहरूले, के हो के होइन।
कति कक्षाको बच्चालाई?
5
बच्चा 5 6 3 त्यतिले पढ्छ, सिकाउँछ 15 दिन 16 दिन जति सिकाउँछ, तर नसिकाइ होइन, 15 16 दिन
ए,
वर्ष दिनमा कि वर्ष दिनमा 1500
वर्षकोमा वर्ष दिनभर 15
वर्ष दिनभरिमा जम्मा 15 दिन 16 दिन मात्रै पढाइ हुन्छ।
त्यही भयो।
16 त्यति पढाइ हुन्छ।
खकुरेलजी, वर्षभरिमा जम्मा 15-16 दिन मात्रै पढाइ हुन्छ भनेर यो कुरा तपाईँहरूलाई थाहा थियो?
हजुर, यस्तो कुरो मलाई होइन, यो त्यसो त म विश्वास पनि गर्दिनँ, तर स्वाभाविक रूपमा उहाँहरूको एउटा माग के हो भने जति पढाइ हुनुपर्ने हो यो माथिल्लो डोल्पामा त्यति समय शिक्षक साथीहरूले नदिएको भन्ने कुराहरू चाहिँ हामी कहाँ पनि केही रिपोर्टहरू आएका छन्। यहाँ अब तेस्रो चौमासीको निकासा माग गर्न आउनु पऱ्यो, के गर्न आउनु पऱ्यो भने उहाँहरूले भन्नुभयो आउला 7 दिन लाग्छ, जानलाई 7 दिन लाग्छ, अनि जानलाई आउन 7 दिन जान 7 दिन भयो भनेदेखि त 15 दिन त उता त चाहिँ डिस्टर्ब भइगयो।
तपाईँले भने जस्तै नै कक्षा निरन्तर भइराखेको भएदेखि उहाँको 5 कक्षामा पढ्ने बच्चाले क लेख्न त जान्दथ्यो होला नि।
पक्कै पनि जान्नुपर्छ। हामी त्यो कुरोमा चाहिँ 5 कक्षा पढ्ने विद्यार्थीले अक्षरै चिनेन भनेदेखि त हामीले त्यो गरेको लगानी त्यत्तिकै खेर गएको महसुस भइहाल्छ नि। त्यस्तो अवस्था चाहिँ हुनु नपर्ने हो।
तपाईँ पुग्नु भएको छ अप्पर डोल्पा?
छैन, म भर्खरै 4 महिना भयो यहाँ आएको र अप्पर डोल्पा पुग्न हामीलाई त्यति सजिलो पनि छैन।
कति भयो? ए हजुर
हेर्नुहोस् फेरि त्यो त्यसमध्येमा पनि छार्का त सबभन्दा माथिल्लो उचाइमा भएको बस्ती हो त्यो, होइन?
हजुर,
त्यहाँ चाहिँ अब हाम्रो एजले पनि गाह्रो छ त्यहाँ जानलाई।
भनेपछि एक त पुग्नै, हजुर पुग्नै गाह्रो।
मलाई लाग्छ म त्यहाँ जान सक्दिनँ नै, मेरो स्वास्थ्यले पनि दिँदैन।
हजुर हजुर, 5 महिना पढ्ने अनि बाँकी चाहिँ 7 महिना बच्चाहरूले नपढ्दा पनि उनीहरूको पढाइमा खास त्यसले असर गर्दैन।
तर यस्तो हो, अप्पर डोल्पाको एउटा रमाइलो कुरा छ। हेर्नुहोस् के रमाइलो छ भने त्यहाँ चाहिँ हाम्रो यहाँभन्दा जस्तो यहाँ चाहिँ हाम्रो अरू विभिन्न विधा हुन्छन्, त्यहाँ शनिबार बाहेक अरू कुनै विधा दसैँको टिका दिन एक दिन विदा गर्नुहुन्छ, होइन भने दसैँको बेलामा पनि विदा नगरिकन पढाइरहेको स्थिति पाइन्छ कि।
हजुर
हाम्रो 1000 घन्टा चाहिँ वर्षमा पढाइ हुनुपर्ने, त्यो 1000 घन्टा चाहिँ त्यहाँ पढाइरहेको स्थिति चाहिँ भेटिन्छ। बिदाको दिन पनि सधैँ शनिबार बाहेक सबै दिन पढाइदिने, त्यस्तो
हो, बिदाको दिन बिदै हुँदैन बच्चाहरूलाई त्यहाँ?
त्यो सेरी काकुरतिर छर्केतिर माथिल्लो छर्केतिर त्यस्तै रहेछ।
शनिबार एक दिन हुन्छ।
त्यो त मैले बुझिसकेँ, म आफू पनि बारम्बार साथीहरू भेट्न जाँदैछु।
ए
उहाँ त घुमिरहनु भएको छ नि।
अनि त्यसपछि कमजोर भने पिम्दीमा धेरै कमजोर छन्, तेराङमा कमजोर छ, मुकुटमा कमजोर छन्, डाँडगाउँमा एक नम्बर कमजोर छ, एक नम्बर डाँडगाउँमा कमजोर छ।
यति आर्थिक हिनमिन भएको छ।
दुनै बजार नजिकै पनि एउटा गुम्बा स्कुल रहेछ। म त्यो स्कुल पनि पुगेँ।
मेरो नाम शेराब नन्दा रोकाया हो। मेरो गाउँ बैजीबारा हो। मेरो एजुकेसन चाहिँ 10सम्म यो इन्डियाको सिमला CST दलेन्जी छ, टिबेटन गभर्मेन्टले चलाएको, त्यहाँ भयो। यो पछि 11 र 12 चाहिँ बनारसमा टिबेटन युनिभर्सिटी छ, त्यहाँ भयो।
ए
स्कुल एक्जाइल गभर्मेन्टको हो, टिबेटन एक्जाइल गभर्मेन्टको हो, टिबेटन इन्डियन गभर्मेन्टले सहयोग गरेको।
हजुर,
अब हुने त मेन त टिबेटन स्टुडेन्टको लागि हो, एक्जाइल स्टुडेन्टको लागि।
हजुर। ए
अब हामीहरू हिमालयन भएर कल्चर सेम छ, यो गरेर हामीले अपर्च्युनिटी दिएछ।
तपाईँले मेरो गाउँ अलिक टाढै छ भन्नुभयो, कति टाढा छ यहाँदेखि?
हजुर, यहाँबाट अलमोस्ट हाम्रो लागि 5 घन्टा चाहिँ हिँडेर जानुपर्छ।
अनि त्यतातिरको मान्छेहरू के सबैजना यही गुम्बा स्कुल पढ्नुहुन्छ?
उयो कोही कोही यहाँ पढेछ, अर्को माथि फेरि तापिरिजा स्कुल बोर्डतिर कुहिरेले खोलेको यो बोर्डिङ स्कुल छ, त्यहाँ पढ्छ। कोही कोही तल बोर्डिङमा पनि पढ्छ।
ए
अब बुवा आमाले यो इच्छाको अनुसार अब यहाँ मेन चाहिँ अब टिबेटन र लामा पढाइ गर्नेपछि यहीँ पढाउँछ। अब हाम्रो गाउँतिर त सबै यो बुद्धिस्ट हो, यो गरेर कोही कोही यहाँ पढाउँछ।
अनि के के पढाइ हुन्छ त तपाईँहरूको यहाँ?
लामा र टिबेटन ल्याङ्ग्वेज चाहिँ क्लास हो। हजुर, अर्को बोर्डिङ सेम हो।
अनि अर्को नेपाली भाषाहरू, अङ्ग्रेजी?
नेपाली भाषा, अङ्ग्रेजी, साइन्स, सोसियल, सब म्याथ्स 5सम्म भएपछि अब गुम्बातिर गएपछि त अब मोनास्ट्री एजुकेसन हुन्छ, गुम्बाकै पढाइ हुन्छ। 5बाट फेरि अर्को बोर्डिङमा स्कुलमा जोइन गरेपछि त एसएलसी दिने हुन्छ
ए यहाँ चाहिँ धेरै जसो 5 कक्षासम्म चाहिँ पढ्छ।
5 कक्षासम्म। हजुर,
अनि तपाईँ यो स्कुलमा पढाउन थाल्नु भएको चाहिँ कति भयो त?
7 इयर्स भयो, 7 वर्ष।
7 वर्ष यहीँ पढाउनु भएको।
हजुर हजुर, यहीँ पढाउनु भयो।
अनि कति छन् बच्चाहरू पढ्ने अहिले?
अहिले 32 छ, 14 जना केटी छ अनि अर्को सबै यो केटा हो।
ए 32 जनामा 14 जना चाहिँ छोरीहरू छ।
हजुर हजुर, 14जना हजुर सर।
ए अनि कहाँको बच्चाहरू पढ्न आउँछन् त यहाँ?
यहाँको त मेन त लोवर डोल्पै हो। अब ओभर डोल्पाको लागि त माथितिर बोर्डिङ पनि धेरै छ, अब काठमाडौँतिर पढाउँछ। अब यो लोवर डोल्पाको हो, लोवर डोल्पाबाट अब तल्लो डोल्पा हजुर।
तल्लो डोल्पाको।
अब टिबेटन यो कल्चर भएको चाहिँ बुद्धिस्टलाई मान्ने यिनीहरू छ। अनि तलबाट यस्तो बाहुन छेत्री भएको यस्तो स्टुडेन्ट पनि छ, सबै जात छ।
ए सबै।
अब त दलितको छैन, फेरि अहिले दलितको कोही एडमिसन गरेको छैन, यो रेस्ट्रिक्ट पनि छैन कि यो बुद्धिस्ट मात्रै यो रेस्ट्रिक्ट हुँदैन,
ए दलित चाहिँ पढ्न आएको छैन।
छैन। अनि गरिब गरिब ब्याकग्राउन्ड मात्र हो, कोही कोहीको प्यारेन्ट छैन, कोही कोहीको फेरि अब सौतनी आमा जस्तै लिएर अब दुःख भएर यहाँ पठाएको छ, बिहा गरेर दुःख भएर यहाँ पठाएको छ।
ए अर्को आमा बाले अर्को बिहा गरेको छ। ए अनि उनीहरू यहीँ बस्ने? यहीँ?
यहीँ बस्ने, यहीँ खाने। हजुर, खाने पिने सबै यो लामाले हो, उहाँ आफैले, लामाले पनि उहाँ आफै निजीको खर्चबाट हो अहिलेसम्म।
ए अनि सरकारले चाहिँ कति सहयोग गरेछ त? के गर्छ कि गर्दैन सरकारले चाहिँ?
सरकारले अहिलेसम्म, अहिले सरकारबाट शिक्षा सरकारबाट इयरमा कहिले कहिले 50,000 दिन्छ, कहिले कहिले अब लामो पढाइको लागि टिचरको स्यालेरीको लागि 50,000, कहिले कहिले 60,000 यस्तो दिन्छ।
ए भनेको शिक्षक राख्नलाई चाहिँ सरकारले अलिअलि पैसा दिएको छ।
अर्को हजुर हजुर हजुर
अनि यहाँको पढाइ र तपाईँलाई अब अरू स्कुलमा पढ्ने सरकारी स्कुल अथवा अरू स्कुलहरू हुन्छ नि, त्यहाँ पढ्ने पढाइमा चाहिँ के फरक हुन्छ त?
हजुर हजुर, 7 जना बच्चा नयाँ भर्ना गरेछ। अब उहाँनिरले ABCD 1 2 क ख यिनीहरू पुरै आउँदैन। फेरि हामी यहाँ अब बुवा आमाले त भन्छ उहाँ गाउँमा अब 3 कक्षामा पढेको, 2 कक्षामा पढेको, यहाँ 1-2 कक्षामा राख्नु भन्छ। अब हामी यो लेभल पुग्दै पुग्दैन। यहाँ त अब नर्सरी भनेपछि त क ख त 1 2 सबै क्लियर हुनुपर्छ।
ए
भोलिपल्ट म स्थानीय विकास अधिकारी सागर मिश्रसँग दुनै नजिकैको गाउँ कुम्लीतर्फ लागेँ। बाटोमा हामीले खानेपानीको पाइपको भारी बोकेर आएका भरियाहरूलाई भेट्यौं। डोल्पामा भेटिएका यी भरियाहरू भने रुकुमबाट आएका रहेछन्।
त्यतातिर।
रुकुम त अब गाडी चल्ने भयो, त्यहाँबाट तल तलै झन् धेरै काम पाइन्थ्यो होला त, तपाईँहरू डोल्पा आउनु भएको रहेछ।
हजुर, त्यहाँ पाइन्छ पाउनु त, तर अलि धेरै कमाइ छ। गाउँघरमा यता नि मान्छेको अलि बाहिर गए बढी हुन्छ कि भन्ने आशा।
ए डोल्पामा झन् धेरै कमाइ कसरी हुन्छ त्यस्तो?
हजुर, कसरी भनेको यो भारी बोक्नको कारणले गर्दा अलि यहाँ छ।
यो एउटा पाइप चाहिँ तपाईँहरूले दिनभरि लिएर उता डाँडा गाउँ भन्नुभयो नि त, त्यहाँ पुऱ्याएको कति लिनुहुन्छ?
हजुर, 2500 छ।
2500 रुपियाँ।
हजुर हजुर
ए यति पाइपको। यहाँको मान्छेहरूसँग चाहिँ पैसा कसरी हुने रहेछ त?
हजुर, यहाँ देख्ने बेला हामीले यसो जीवनबुटीबाट छ कि भन्ने एउटा भावना छ है हामीसँग।
जीवनबुटी भन्नुभएको, जडीबुटी।
हजुर, जडीबुटी यार्सा गुम्बाहरू, त्यसपछि यहाँको जडीबुटीहरू अमूल्य रहेछ क्या।
ए आहा, ए।
त्यो कारणले गर्दा फेरि दुर्गम परेको पनि यहाँ अलिक के विकास पैसाको बारेमा धेरै धनीहरू रहेछन् यहाँ, हामी धेरै गरिबहरू छौँ। त्यही भएर अब के गर्ने, नपुगेर भारी बोकेर त्यस्तै छ जिन्दगी बिताउनु।
खानेपानीको कस्तो समस्या हो यहाँ? मैले सरसँग बुझ्न चाहेँ
यहाँनिर खानेपानीको निकै समस्या छ र अहिले चाहिँ अहिलेसम्म 85% सम्म हामीले कभरेज पुर्याएका छौँ,
भने यो 85% पुगिसक्यो।
पर्सेन्टसम्म पुगिसक्यो, अब 15% बाँकी छ। यो पाइप पनि हामीले बनठाँडा खानेपानी बृहत खानेपानी आयोजनाको लागि ढुवानी गरेको हो।
ए, यो सरकारी नै हो यो?
सरकारको यो नेपालगञ्जदेखि प्लेनमा ल्याएर यहाँदेखि चाहिँ भरियाहरू उहाँहरू रुकुमबाट आउनुभएको, उहाँ भरियाहरू मार्फत हामीले त्यहाँ ढुवानी गर्छौँ।
यति पाइप चाहिँ माथिल्लो डोल्पा लानु पर्यो भने कति जति खर्च लाग्ला त?
अब उहाँहरूलाई बोकेर लाँदाखेरि यसलाई लगभग 10,000 जति लाग्छ।
अघि हामीले अरू पनि भेटेका थियौँ, उहाँहरू पनि रुकुमकै हुनुहुँदो रहेछ। धेरैजसो बजारमा पनि काम गर्नेहरू चाहिँ धेरै भारी बोक्ने, विशेष गरी उहाँहरू चाहिँ रुकुमकै हुनुहुँदो रहेछ। यो डोल्पामा चाहिँ काम गर्ने त्यति पाइँदैन कि कस्तो हो खास?
डोल्पाको काम गर्ने कामदारहरू त्यति धेरै पाउँदैन, जो दलितहरू छ उनीहरू हो, तर पनि अब दलितहरूले पनि अब यस्तो भारी बोक्ने पेसामा त्यति लागेको म पाउँदैन। सबैको आश चाहिँ यार्चा गुम्बाकै कलेक्सन, वर्षभरिको लागि यार्चा गुम्बा कलेक्सन गर्ने अनि त्यहाँबाट आएको चिजले चाहिँ यसो भारी बोकाउने अन्य कामहरू र खाद्यान्नका कुराहरू उहाँहरूले गर्नुहुन्छ। यो इन्टरनल हाम्रो जति पनि यो मजदुरहरू छ हामीले जाजरकोट र रुकुमबाट ल्याएर काम गराउनुपर्छ।
भनेपछि यो ठाउँमा पैसाको अभाव चाहिँ कोहीसँग पनि छैन खास?
त्यस्तो पनि होइन, अब यार्चा गुम्बा जति बढी सङ्कलन भयो त्यति बढी पैसा हुन्छ, तर यार्चा गुम्बा नै यसको जीवनसँग जोडिएको छ। त्यसपछि अर्को तपाईँको जटामसी 5 औलेहरू चाहिँ रहेका छन् जडीबुटी, यो चाहिँ अत्यन्त जडीबुटीको भण्डार रहेको छ हामीसँग। त्यस कारणले गर्दा अब आर्थिक अवस्था कमजोर छ, तर पनि त्यही यार्चा गुम्बालाई नै पर्खेर बसिरहेको अवस्था देखिन्छ। त्यति धेरै धनी मान्छेहरू पनि छैनन्, तर पनि सबैको जीवन चाहिँ त्यही जीवनबुटी भनेर भनेको कारण चाहिँ जीवनबुटीसँगै रिलेसन भएर रहेको छ। अब धेरै मलाई के कुरामा खुसी लाग्यो भने अन्य जिल्लाको हकमा चाहिँ सबै इन्डिया जाने काम गर्नको लागि, तर हाम्रो छिमेकी जिल्लाहरू चाहिँ यतापट्टि आएर कामको अवसर खोज्ने अवस्था रहेको देखिन्छ।
भनेपछि आफ्नै गाउँठाउँ वरपर पनि रोजगारीको सृजना चाहिँ यो ठाउँले गरेको छ। यो बाह्रै मास काम पाइन्छ यहाँ? कति जति कमाइ हुन्छ त तपाईँहरूको वर्षमा?
1-2 महिना काम गरेर घर हिँड्छ, त्यति एक वर्षसम्मलाई लामो समय गरी बस्दैन।
अनि एक फेरामा कति पैसा जम्मा हुन्छ तपाईँहरूको?
हुँदैन, त्यो 30,000 हुन्छ।
महिनामा
30,000।
30,000
30,000।
ए,
महिनाको 30,000 जति हुन्छ, दिनको 1000 बस्छ।
अनि उता धेरै जसो भारततिर जाने चलन छ नि काम गर्नलाई, तपाईँहरू चाहिँ यतातिर आउनु भएको रहेछ।
काम त अब यतै आफ्नो देशमा है, जस्तो भए पनि आफ्नै विकास गर्नु छ। अर्को देशमा त अब गुलामी भएर खानुपर्ने
तपाईँहरूले चाहिँ वर्षभरिमा कति जति पैसा खर्च गर्नुहुन्छ होला विकासको लागि?
जिल्ला विकास समितिको तर्फबाट वर्षभरिमा 40 करोड जति खर्च हुन्छ र अन्य सम्पूर्ण सरकारी कार्यालयबाट 1 अरबभन्दा बढीको ट्रान्जेक्सन हुन्छ।
भनेपछि त्यसले रोजगारी कति रोजगारी दिएको छ त?
त्यसले त अब समग्रमा भन्दाखेरि हामीले चाहिँ रोजगारीको अवस्थामा दसौँ हजार मान्छेहरू परिचालित भएको देखिन्छ।
भनेपछि डोल्पामा चाहिँ म परिश्रम गर्छु भनेर यदि कोही आयो भनेदेखि तपाईँहरूले गर्ने विकासका कामले नै उनीहरूलाई काम चाहिँ दिन्छ, रोजगारी चाहिँ पाइन्छ।
उहाँहरूलाई बाटो खन्नेदेखि लिएर पाइपका ढुवानीका कुराहरूदेखि लिएर अन्य जस्तै खाद्यान्न ढुवानीदेखि लिएर जडीबुटी ढुवानीदेखि लिएर जडीबुटी सङ्कलनदेखि लिएर सबै कुराहरूमा यहाँ एकदम रोजगारीको अवसर छ। जडीबुटीको अत्यन्त ठुलो भण्डार छ, त्यसलाई हामीले सङ्कलन गर्न सकिरहेको छैनौँ। त्यतातिर मोबिलाइज गर्ने हो भने यहाँको जनजीवनमा अत्यन्त सकारात्मक भूमिका त्यसले खेलेको पाइन्छ र आर्थिक अवस्था उन्नति हुने अवस्था देखिन्छ।
ल हुन्छ, तपाईँहरूलाई बिचमै रोक्यौँ हामीले, राम्ररी जानु होला है त।
नै। ठिक छ हजुर, हजुर
ल धन्यवाद है।
हस् ल, नमस्ते।
हजुर, ल नमस्ते हजुर।
अब एकछिन
सन्तला रसैले चोलीको बावली भिज्यो, सन्तला रसैले लाइपीमा टारैको पर्यो, बोलाइदेऊ कसैले लाइपीमा टारैको पर्यो।
यो बाटो चाहिँ दुनैबाट ढोरपाटन जोडिन्छ, तलको बाटो।
तलको बाटो। हजुर।
माथिको बाटो हामी चाइनाको मरिम लेकसम्म, मरिम नाकासँग जोड्छौँ। अब अहिले हाम्रो जिल्ला विकास समितिको संयोजनमा यो बाटोहरूको ट्र्याक खोल्ने काम भइरहेको छ।
हजुर। ए
अब 1.5 वर्षभित्र हामी यसलाई मरिम नाकासम्म जोड्नेछौँ।
ए हजुर नमस्ते
नमस्कार नमस्कार,
नमस्कार नमस्कार।
नमस्ते।
मेरो नाम चन्द्रबहादुर साई, दुनै गाविस वडा नम्बर 5।
अब यहाँ सबभन्दा कर्मचारी पनि पार्टीतिर नहुनु पर्यो कि। अब भ्रष्टाचार गरिहाल्ने, अब प्रविधिले बाटो नाप्यो, अब जस्तै यो पहिला पुरानो बाटो 2-1 मिटर मात्रै थियो, पछि अब नक्कली नक्सा बनाइ के गरे 5 मिटरको बाटो राखेँ। अब यो सबै जग्गा मेरो बिग्रियो। तल भेलसुरा नदी 50 मिटर पर्खाल मैले आफ्नो जग्गातिर सारेँ भित्र 50 मिटरको जम्मा 5200।
अनि यो बाटो ठुलो हुँदा त फाइदा फेरि तपाईँहरूलाई नै होला नि त, यहाँ गाडी चल्यो भने मोटर चल्यो भनेदेखि त
अब फाइदा त अब फाइदै हो। अब भोलि बिरामी कोही आउला यता आफ्नै पनि जाउँला, तर रुपियाँ नतिरेर भएन। अब जग्गा त हाम्रो त्यत्तिकै गयो, जग्गा तैँले जग्गा दिइस् भनेर फ्रीमा चलाउने त होइन कसैले। 50 मिटर पर्खाल सारेकोमा 5200 रुपियाँ मात्रै पाएँ मैले। अब यहाँ भनेपछि अब कसैले त्यही 10 मिटर पर्खाल सारे 80,000 90,000 पाउने, कसैले 50 मिटर 100 मिटर पर्खाल सारे पनि 50,000 नपाउने।
त्यस्तै हो कि? अच्छा।
पहिला चाहिँ जुन रिलिफ आयोजनाको सर्वे हुँदाखेरि उहाँको जति परेको थियो त्यहीको सर्वे भयो। पछाडि बाटोको ट्र्याक ओपन गर्दाखेरि दायाँ बायाँ पऱ्यो होइन, त्यो कन्डिसनले रह्यो। अब उहाँको त्यो गुनासाहरू हामी कहाँमा आइपुग्यो भने हामी त्यसलाई समाधान गर्ने प्रयास गर्छौँ। उहाँहरू अहिलेसम्म हामी कहाँमा आइपुग्नु पनि भएन। यो मैले अहिले मात्रै आएर जानकारी प्राप्त गरेँ।
अनि उहाँले भन्नुभयो अब कर्मचारीहरू पनि प्राविधिकहरू पनि सबै पार्टीको भनेर, तपाईँ चाहिँ कुन पार्टीको नि?
म नेपाल सरकारको।
सागरजी कति बनेको छ यो बाटो चाहिँ?
यो बाटो हामी जुन हामी चाइनाको मरिम जान्छौँ, यहाँबाट हामीले 30 किलोमिटर खनेका छौँ।
हजुर।
अब माथि चाइना मरिमदेखि तिन्जे धो हुँदै 50 किलोमिटर बाटो आइसकेको छ। अब हामीले चाइनाको नाकासँग जोड्ने बाटो खन्न 30 किलोमिटर बाँकी छ। त्यो जोडिने बित्तिकै हामी सिधै रुपौडियादेखि चाइनाको मरिम नाकासम्म मध्यपश्चिमको सबभन्दा छोटो बाटोको रूपमा प्रयोग गर्न सक्छौँ।
ए नक्सामा मात्रै हो कि साँच्चै जोडिन्छ?
साँच्चै जोडिन्छ।
हो।
त्यो अब डोल्पाको सदरमुकाम दुनै जोडिनको लागि जाजरकोटबाट आएको बाटो 11 किलोमिटरको रक बाँकी छ। त्यो रक फुटाइसकेपछि हामी दुनै आइपुग्छौँ। 1देखि 1.5 वर्षभित्र दुनै जोडिन्छ र अब दुनै आउने बित्तिकै हामी यो बाटो चाहिँ चाइनासम्म अटोमेटिकली जोडिसक्छौँ।
ए भनेपछि यता काम धमाधम भइरहेछ।
काम धमाधम भइरहेछ। रुपौडियादेखि मरिमसम्म पुग्नको लागि सबै ठाउँमा पुलहरूको समस्या छ। पुलहरू सब कम्प्लिट गर्दाखेरि 4-5 वर्ष चाहिँ लाग्छ, तर ट्र्याक ओपन र बिचबिचमा गाडीहरू कुद्ने त अब 1-1.5 वर्षपछि हामी भइहाल्छ।
यो बाटो जोडियो भनेदेखि अब खाद्यदेखि सम्पूर्ण चिजहरू सरल भयो, सस्तो मूल्यमा पाइयो। अहिले महँगीमा चेवाटामा छौँ हामी।
दिदी कताबाट आउनुभयो तपाईँहरू? यता आउनु नि त, तपाईँहरूसँग नि एकछिन गफ गरौँ। आउनु त। कहाँ हिँड्नु भयो त?
बजारमा
बजार। ए कहाँ हो घर तपाईँहरूको?
लोचा।
लोचा। कति टाढा छ यहाँबाट?
आज आधा घन्टा लाग्छ।
उहाँ चाहिँ यहाँको स्थानीय विकास अधिकारी हुनुहुन्छ। यहाँको विकासको सबै जिम्मा उहाँले लिनुभएको एलडिओ साहब हुनुहुन्छ। अनि उहाँ चाहिँ अब 1.5 वर्षभित्र यहाँबाट उता मुस्ताङ जोड्ने, चाइना जोड्ने, उता नेपालगञ्ज जोड्ने बाटो चाहिँ हामी बनाउँछौँ भनेर भन्नुभएको छ।
खै अब के
खै विश्वास त लागेको छैन। अब भन्ने त कति भन्छन्, कति आफ्ना आफ्ना मान्छे घुसाइ लाग्यो भने तल दुनै लाग्छन् र कोहीले फोन बात गरिकन भैया विकास उनीलाई खाऊ भन्छन्, अरू जनता मरे मरे हुन्, त्यस्तै हो हजुर, अरू केही छैन। लातामा मरेको मरे हो नि बाथाले खाइसक्ने सकेछन्, त्यही भइकन यतिको पनि त्यति जान 4 वर्ष लाग्छ, चाइना उहाँ पुग्नु गाह्रो छ।
बाठाले खाइकन अकुरे हकिल्दा गोजीभित्र हाल्यो है। अनि उका छोरा ती काठमाडौँ पढायो, अनि उनका कस्ता राम्रा राम्रा घर ल्यायो, बोर्डिङ कस्ता काठमाडौँ नै कस्ता कस्ता घर ठोके, छोराछोरी आउँदै पढायो लेखायो, हामी गरिब हेरी हेरेको
उहाँले त 1.5 वर्षमै म लग्छु भन्नुभएको
गरिब हेरे हेरे हो, गरिब गरिब मरे मरे हो, गरिबलाई हेर्ने कोही छैनन्, ठुल्ठुलालाई हेर्ने कति छन् कति।
हुन्।
9-10 वर्ष भइसक्यो धौधौ गरिकन जुफालदेखि यहाँ तलसम्म कच्ची रोडमा गाडी आइसकेको छ। अब पक्की रोडमा आउने त झन् हाम्रो नातिको पाला आउँछ जस्तो छ।
छ। ल अब उहाँहरूलाई कसरी विश्वास दिलाउनुहुन्छ?
यो बाटो त अब खन्दै म आज हेर्दै जान्छु, अनि बाँकी रहेको कुराहरू खनौँला।
अलिअलि खनिए देखाइकन पैसा गोजिहाल्ने हुन्।
तर तपाईँलाई हामीले भन्न खोजेको चाहिँ यो जुन बाटो अब यहाँसम्मको गाडी आउने वा अब एक महिनाभित्र हामी कुदाउँछौँ। यहाँभन्दा माथिपट्टि पारिपट्टि ब्यासघाट हुँदै नाम्दोसम्म गाडी कुदाउने छौँ, त्यहाँ बाटो खनिसकेका छौँ। अब तपाईँहरूले जुन माथिदेखि आउने कुराहरू त उता मरिमदेखि बाटो खनेको छ, बिचको 30 किलोमिटर बाँकी छ, त्यो ट्र्याक ओपन गर्न मात्र बाँकी छ। त्यही कारण अब 1-1.5 वर्षभित्र हामी पुर्याउँछौँ भन्ने कुरा चाहिँ तपाईँहरूलाई म आश्वासन गर्न चाहन्छु।
अब उहाँहरूलाई सपना देखाउन थालिएकै 10 वर्षभन्दा बढी भइसक्यो भनेर त भन्नुभयो, पत्याउने तपाईँको कुरा?
हो, योभन्दा अगाडिका कुराहरू यही बाटो पनि 4 वर्षदेखि अवरुद्ध थियो। यहाँ चाहिँ के छ भन्दाखेरि हाम्रो जुन समुदाय र आयोजनासँगको बिचको कन्फ्लिक्टको कारणले 4 वर्ष अवरुद्ध भयो। त्यसपछि उहाँहरूलाई चाहिँ 4 वर्षसम्म काम नभएको कारणले गर्दाखेरि त्यो अविश्वास पैदा भएको। तर म आएदेखि असारदेखि हामीले यो बाटो यहाँसम्म खन्न सफल भयौँ। यो हिजो 4 वर्षदेखि अवरोध भएको कारणले गर्दा उहाँहरूलाई अविश्वास भएको हो।
तपाईँहरूलाई हतार भयो जस्तो छ है। हस्, तपाईँहरूलाई धन्यवाद। तपाईँहरू कता हिँड्दै हुनुहुन्थ्यो, हामीले बिचमै रोक्यौँ।
त्यही बाटोमा हामीले खच्चड धपाउँदै गरेका कमल बहादुर खत्रीलाई पनि भेट्यौँ।
कता जाँदै तपाईँ?
म यहाँ बालुवा लिनलाई जान लागिरहेको छु।
हो,
दोर्मखला कुम्ली सिँचाइ आयोजनाको चाहिँ उपभोक्ता मार्फतको चाहिँ यो मेरो खच्चड भएको हुँदा मैले चाहिँ मेरो बोक्ने मेरो चाहिँ गाउँको लागि चाहिँ श्रमदान मेरो भागमा यो परेको, कसैलाई गिटी परेको छ, कसैलाई बालुवा परेको छ, कसैले पाइप लाइन खन्ने परेको छ, कसैले चाहिँ सिमेन्ट दुनैबाट त्यहाँ सार्ने परेको छ।
ए
तर मलाई खच्चड भएको हुँदा तैँले ल बालुवा गर्नु त भन्ने हो, मैले 80 क्विन्टल बालुवा त्यहाँ पुर्याउँछु।
तपाईँको कतिवटा खच्चड छ त यस्तो?
यो अहिले चाहिँ मेरो 14वटा थियो। हिजो पोहोरको साल ट्रेकिङमा जाँदा पहिरोले 4-5वटा लग्यो, अहिले लेकबाट 3टा हरायो, अहिले मसँग भएको 4वटा मात्रै छ।
अनि एउटालाई चाहिँ कति पर्छ त?
एउटालाई चाहिँ 65,000मा किनेको मैले।
65,000। भनेपछि डोल्पाको मोटर चाहिँ यही खच्चड होइन त?
एकदम एकदम
अनि यहाँ साँच्चैको मोटर आएपछि त तपाईँको खच्चड यो मोटर चाहिँ फेरि बेरोजगार होला नि त।
त्यो चाहिँ होइन, तर मोटर नपुगेको गाउँको लागि यो अति उत्तम मोटर नै हुन्छ। मोटर आएपछि पनि 10 वर्षसम्म गाउँ नपुग्ने गाउँ गाउँसम्म पुग्छ भन्ने आशा छ।
अनि डोल्पामा यस्तो खच्चड कति जति होला?
डोल्पामा 2500को हाराहारीमै छ।
ए
र यसको खच्चड अब यहाँ अलि थोरै देखिन्छ। यसको मुख्य नाका भनेको त्रिवेणी छ। अहिले त्रिवेणीमा जानुभयो भने बिहान तपाईँको चाहिँ 2 बजेबाट लिएर चाहिँ दिउँसो 2 बजेसम्म चाहिँ भिडै हुन्छ। त्यो चाहिँ अब गाडीले चाहिँ लाइन नदिए जस्तै योले पनि अब त्यसरी दिन सक्छ एकदम एकदम खच्चड जाम।
बाटो दिँदैन, खच्चड जाम हुन्छ त्यसो भए।
हजुर,
कति कमाउँछ त त्यसो हुँदा
अब एक ट्रिपमा एक दिन आउने एक दिन जाने हुन्छ। यसमा चाहिँ यसको चाहिँ अब यो कपडाहरू अनि चाहिँ यो घन्टी सन्टी अग्रम बग्रम खाना खर्च औषधि उपचार र मेरो पनि गरेर मैले चोखो चाहिँ 10-15 हजार जति बचाउँछु।
महिनाको?
हजुर,
कामको दुःख छैन उसो भए यहाँ।
दुःख त चाहिँ दुःख नै हो, तर एउटा अलि भारी चाहिँ नाम्लोमा अलि पिठ्युमा बोकेर थोरै थोरै गरेर जम्मा गर्नु अवस्था त्यो चाहिँ छैन। दुःख त म्याक्सिमम् हुन्छ। राति 8-2 बजे उठ्नु पऱ्यो, दाना खर्च दिनु पऱ्यो, अब सरसफाइ भनेको बेलामा हुन पाउँदैन। अब यसकै चाहिँ गोबर मूल मत्रसँग सुत्ने उठ्ने बानी भइसकेको छ। तर यसले नयाँ मान्छेलाई अलि अप्ठ्यारो चाहिँ गर्छ।
अनि बिरामी भयो भनेदेखि चाहिँ?
यो बिरामी भयो भने चाहिँ झोलाइमै यहाँ सुई औषधि बोकेर हिँड्नुपर्ने हुन्छ।
ए तपाईँसँगै छ। यताबाट चाहिँ घोडा आयो
हस् रामे, स्याउ त्यहाँ गएर झिकेर चाहिँ बरु त्यहाँनिर राख्थ्यो होइन भान्जा स्याउ खाने।
भन्नु भन्नु होइन, नखाने तपाईँकै हो यो पनि?
एकदम मेरो स्याउ बोकेर एकदम घोडा पनि छ।
घोडा पनि छ। यो चाहिँ के स्याउ कहाँबाट ल्याएको भन्नु?
यो मेरै बारीमा चाहिँ माथि चाहिँ फर्म छ। अब मेरो लास्ट मरुन्जेलसम्मको मेरो चाहिँ सोचाइ भनेको म एप्पल फार्मिङ, म स्याउ किसानी भएर मर्ने मेरो योजना लक्ष्य छ। लक्ष्य मेरो चाहिँ त्यो पुरा गर्न लागेको छ।
ए अनि तपाईँको खच्चड पनि छ, घोडा पनि छ, यो स्याउ पनि छ भनेर भन्नुभयो। खास गर्नुहुन्छ चाहिँ के त तपाईँ?
किसानी नै हो म। अबको चाहिँ मेरो चाहिँ योजना भनेको एप्पल फार्मिङ भनेर चाहिँ देखाउने हो एकदम।
स्याउ खेती गर्ने।
मेरो बुवा गाउँको एउटा टिचर हुनुहुन्थ्यो। मैले एसएलसी पास गरिसकेपछि मेरो छोरोले केही पढ्नुपर्छ भने उच्च शिक्षा हासिल गर्न म पूर्वको धरान गएँ।
ए पढ्न जानुभएको?
एकदम म धरान गएँ, इटहरी महेन्द्र बौमी क्याम्पसमा पढेको हुँ।
ए कति पढ्नुभयो?
मैले त्यहाँ इन्टर पास गरेँ।
ए
त्यसपछि लगत्तै आएर म नेपालगञ्जमा ट्युसन जस्तो पढेर मैले चाहिँ लोकसेवा आयोगको तयारी गर्ने। पहिलो वर्ष दिपाल अनि सुर्खेत जुम्ला एकैचोटि चाहिँ एक्जाम दिएँ। 56-57मा मैले फेरि पुनः चाहिँ डिट्ठामा सुर्खेतबाट नाम निकालेँ, नाम निक्ल्यो। मेरो घरमा यहाँ पत्र आयो। त्यतिखेर चाहिँ अब यो टेलिफोनको जमाना थिएन, पत्रको आधारमा म हिँडेँ। त्यसपछि लगत्तै सङ्कटकाल लाग्यो। म नेपालगञ्ज गएर बसेको मात्रै थिएँ। मेरो दुईजना भाइहरू, एकजना बुढो मेरो दाइ थियो बिक, मेरो गाउँले ऊ हुन्, दलित हुन्, उनको दाँत गएको थियो, दाँत हालिदिनु गएको थिएँ। संजोगवश त्यो सङ्कटकालको चाहिँ बेला त्यसरी चाहिँ 3-4 जना नबस्नुपर्ने रहेछ, मलाई थाहा भएन। राति एक्कासी समातियो। अनि म इन्टरभ्यूको सट्टा म सशस्त्र महेश्वरी सशस्त्र बाहिनीमा लगेर थुनियो। 9 महिना बेपत्ता पारियो। मेरो यहाँ ढाडमा काटिएको छ, ढाडमा चाहिँ म यसरी चाहिँ उ गरेँ।
ए
अनि यो छ मेरो अवस्था। अनि त्यसपछि मेरो यो पढाइको चाहिँ ऊ ठ्याक्कै चाहिँ ब्रेक भएर म यो पेसातिर आएँ।
अनि तपाईँ डिठा हुन हिँडेको मान्छे तपाईँ खच्चड गोठाला हुनुभयो।
अब मैले खच्चर गोठालामा
यदि देशको अवस्था, राजनीतिक अवस्था चाहिँ राम्रै हुन्थ्यो भने तपाईँ अहिले सरकारी जागिरे हुनु।
सरकारी जागिरमा हुन्थेँ। मेरै लेभलका साथीहरू अहिले सुब्बा छ, न्याय क्षेत्रको सुब्बा हुनुहुन्छ उहाँहरू। म मरेको मान्छे हो, बाँचेँ। म खच्चरसँग चाहिँ जिन्दगी साटासाट गरेको छु, उसलाई बोकाउँछु ल्याउँछु। उहाँ साथीहरूले चाहिँ अब कार्यालयको कामले चाहिँ अगाडि बढ्नुभएको होला, म चाहिँ अब यही किसानीबाट अगाडि बढेको छु भन्ने लाग्छ। तर चाहिँ मन यस्तै हो।
ल हुन्छ, हस्, धन्यवाद।
हस् हस्।
ल
डोल्पाको मुख्य आम्दानीको स्रोत जडीबुटी। तर कुम्ली गाउँबाट फर्किँदा दुनै नजिकै केसर खेती गरिरहेका एक दम्पति भेट भयो। डोल्पाको लागि नयाँ यो केसर खेती काश्मीरबाट बिउ ल्याएर सुरु गरिएको रहेछ।
केसर अनि त्यही त हो त, भदौ अन्तिम हप्ता लाया हो।
यही भदौ गयो भदौ अन्तिम भयो।
पहिलो हप्ता लाउने रहेछ, अन्तिम हप्ता बिउ आउनु ढिलो भयो।
अनि कहाँबाट ल्याएको त बिउ चाहिँ? कसले ल्याएको?
बिउ बाबुले जम्मू कश्मीर भन्ने ठाउँबाट ल्याइआउनु पनि थियो। अब कता हो क्या हो हामीलाई त केही थाहा छैन।
भर्खरै अहिले सुरु भएको छ, नयाँ बाली पऱ्यो, नयाँ माटो पऱ्यो, कहिले खेती
नयाँ बाली भयो।
केसर भन्ने चिज हामीले देखेकै थिएनौँ।
नगरे नयाँ पऱ्यौँ।
अनि केलाई प्रयोग हुने रहेछ त यो? कसले किन्दो रहेछ?
त्यो उदय कतै किन्छन्, उदय कतै किन्छन्,
यो बिक्री गर्न काठमाडौँ लिनुपर्छ भन्थ्यो, अब काठमाडौँमा किनिकन अर्को ठाउँ लिने को हो हामीलाई थाहा छैन।
कसलाई थाहा हुन्छ त?
बाबु न थाहा होला, बुहारी न थाहा होला, हामीलाई के थाहा
सोध्नु न बाबुलाई, सोध्नु मिल्छ? तपाईँसँग फोन छ, फोन नम्बर छ भाइ छोराको?
छ।
एकचोटि सोध्नु न, हुन्छ?
यहाँ छ,
यो नम्बर अहिले निकाल्न आँखा देख्दैन है, रबिन निकालिदिनु त।
हो।
हेलो भाग्यमान भए बाबु। यो केसर खेतीको लागि के भयो, मोबाइल हो कि क्या हो त, कुरो सुनिँदैन त,
तपाईँ भन्नुहोस्।
अरू कसैको फोनबाट गर अरे। केसर खेतीमा यताउता खर्च कति लाग्यो अरे, के हामी कति लाग्यो, क्या भयो, फाइदा कति भयो भन्ने कुरो हामीलाई थाहा छैन होइन, त्यस्तैले बाबुले सोध्या हो।
होइन, यो अब के 19 क्विन्टल बिउ मात्रै लगाएको हो होइन। अब त्यस्तै होला, 60-70 लाख चाहिँ खर्च भयो होला। एक केजीको 2000 गर्दा ल्याइ पुर्याउँदाखेरि चाहिँ एक केजीको 2000 जति परेको हो होइन।
ए, अनि तपाईँले कति ल्याउनु भएको, कति केजी ल्याउनु भएको?
मैले 19 क्विन्टल लिएर आएको, 19 क्विन्टल लिएर आएको।
19 क्विन्टल।
हजुर हजुर, बिउ एडा भुटा।
बिउ मात्रै तपाईँको लगभग 40 लाख लाग्यो।
हजुर, बिउ मात्रै हो, झन्डै झन्डै 48 लाख रुपियाँ बिउ मात्रै हो होइन। त्यसको मुख्य खर्च भनेको बिउ हो, त्यति नै।
यहाँ आमा बुवासँग बसेर गफ गर्दै गर्दा अलि कुरा अधुरो हुने भएकोले तपाईँलाई फोन गरेको हामीले।
हजुर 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 हजुर।
हजुर, हस् त।
केसर खेती गरेका आमा बुबासँग छुट्टिएपछि माथिल्लो डोल्पाका एकजना शिक्षक भेटिए। तर उनलाई बजारमा शिक्षक भन्दा पनि व्यापारी भनेर धेरैले चिन्दा रहेछन्।
अहिले चाहिँ मसँग यार्सा अनि जडीबुटी सङ्कलनदेखि व्यापार व्यवसायसम्मको अनुभव भएका यहाँका एकजना स्थानीय व्यापारी विष्णु नेउपाने हुनुहुन्छ। विष्णुजी, तपाईँको अलिकति यार्सा अनि जडीबुटीको व्यापार व्यवसायको अनुभव सुनाउन।
हजुर, यार्साको सिजनमा हाम्रो 37,000मा अलमोस्ट हजुरको लगभग 20,000 जनताहरू यार्सा टिप्न जान्छन् हाम्रो स्थानीय। अब हजुरको बाहिरबाट त हजुर हजारौँ आउँछन् होइन। त्यो एक वर्षमा एकचोटि यार्सा टिपेर 12 महिनाको हाम्रो जीविकोपार्जन यार्सामा निर्भर हुने गर्छ अधिकांश डोल्पालीहरूको। किनभने एउटा व्यापारी हुनुको नाताले म धेरै सम्पूर्ण लेखहरूमा हजुरको म गएको छु।
अनि ओहोरदोहोर चाहिँ कसरी गर्ने त?
हिँडेर जाने यति गाह्रो भयो भने हाम्रो चाहिँ यहाँ जो स्थानीय यातायात हुन्छ घोडा चढेर, र कतिपय ठाउँहरूमा चाहिँ हजुरको घोडाबाट हामीले धेरै एमाउन्टमा सामान ल्याउन नसक्दाखेरिमा हामीले 3-4 ठाउँको कलेक्सन एउटा सेन्ट्रलाइज गर्ने, त्यसपछि हामी हेली मगाएर हेलीबाट लिएर हामी चाहिँ दुनियाँमा एकदमै हामीसँग ठुलो एमाउन्ट भयो भने लुटिने सम्भावना हुन्छ।
ए, हेलिकप्टरबाट पनि? ए,
1 केजी यार्सालाई मिनिमम हजुरको 20-25 लाख पर्छ भने होइन, धेरै एमाउन्ट भन्नाले हामी 10-15 10 केजीदेखि माथि भयो भने हामी हेली नै युज गर्छौँ।
अनि यो माथिल्लो डोल्पा अनि कति ठाउँहरूमा चाहिँ संसारको एकदमै अवस्था नाजुक छ, केही पनि चल्दैन त्यहाँ, फोन सोन केही सम्पर्क पनि हुँदैन भनेर हामीले थाहा पायौँ। तपाईँहरू चाहिँ कसरी गर्नुहुन्छ त? केही अप्ठ्यारो परिहाल्यो भने सम्पर्क चाहिँ के हुन्थ्यो,
हामी चाहिँ माथि जाँदाखेरिमा सञ्चारविहीन भएर जान्छौँ, तर हामी सम्पर्कमा रहिरहेको छौँ। हामी किनभने महँगो सेवामा महँगो सञ्चार सेवा हामीले प्रयोग गर्छौँ।
कसरी त त्यो?
सेटेलाइट हामीले फोन युज गर्छौँ होइन।
ए, तपाईँसँग सेटेलाइट फोन पनि छ?
मसँग स्टिल छ सेटेलाइट फोन होइन।
जम्मा कति हुन्छ कारोबार चाहिँ यार्साको डोल्पामा मात्रै?
डोल्पामा हजुरको इयरली हजुरको हाम्रो गत सालको ठ्याक्क हामीले रेकर्ड हेर्दाखेरिमा 10 अरब जति चाहिँ हाम्रो भेटिन्छ, 10 अरब जति हजुरको।
10 अरब।
अब
10 अरब आउँछ भन्नुभयो होइन यार्साबाट मात्रै, त्यो मध्ये सरकारलाई चाहिँ रोयल्टी कति गएको हुन्छ?
ट्याक्स चाहिँ हजुर कर चाहिँ हामी जिल्ला वन कार्यालय यस्तो छ हजुर। रोयल्टीको बारेमा हाम्रो गत सालको रेकर्ड हेर्ने हो भने हजुरको कति 1 करोड समथिङ कति उठेको थियो। तर चाहिँ प्रायः सबैले चाहिँ इमान्दार तरिकाले चाहिँ हजुरको चाहिँ ट्याक्स काटेर वैधानिक हिसाबले जाँदैन नि, कोही चाहिँ लुकीछेपी इलिगल तरिकाले अब त्यो ट्याक्स किन तिर्ने, हामी चाहिँ यसरी चाहिँ इन्डिभिजुअल हिसाबले लगेर बेच्न सक्छौँ भन्ने हिसाबले चाहिँ हामीले सोचे जस्तो ट्याक्स चाहिँ गभर्मेन्टले तिर्न सकेका छैन।
मूल्य चाहिँ कसले तोक्छ यार्साको?
नेपालको गभर्मेन्टले, नेपालका व्यापारीहरूले यार्चाको डिटरमाइन गर्नै सक्दैन। यो सबै गर्ने भनेको चाइनिज व्यापारीहरूले मात्र।
खास विदेशीहरूले किन लिन्छन्, केमा प्रयोग हुन्छ यार्सा चाहिँ खास?
यो यसको चाहिँ चाहे हङकङमा लगाउनुहोस् तपाईँ, चाहे चाहिँ अब तपाईँ कोरियामा लानुहोस्, चाहे जापानमा लानुहोस्, चाहे युरोपियन कन्ट्री कुनै पनि जानुहोस्, तर अल्टिमेटली हजुरको आउने चाइनामै रहेछ कि,
ए भने मुख्य बजार चाहिँ चाइना।
मुख्य बजार नै चाइना रहेछ। तर मैले सुनेको के भने चाइनामा हाइली सोफिस्टिकेटेड फ्यामिलीको उच्च ओहदाको जुन कर्मचारी हो उनीहरूले टनिकको रूपमा खान्छ भन्ने मैले सुनेको छु है।
केमा प्रयोग हुन्छ त चाइना?
हजुरको वाइनमा हालेर खाने भिआइपीहरूले हजुरको जस्तै ब्रेकफास्टमा युज गर्ने रे भन्ने छ, मैले पनि बुझेको त्यति हो। तर एक्चुअली केमा युज हुन्छ भन्ने कुरा त यहाँ कसैलाई पनि छैन।
अरू के के जडीबुटीहरूमा तपाईँले हात हाल्नुभयो?
यार्चापछि मैले गरेको भनेको तपाईँ जटामसी हो, हामी भुतले भन्छौँ यहाँको स्थानीय भाषामा होइन।
हजुर,
त्यसपछि यार्चापछिको ठुलो हाम्रो आयस्रोतको सम्भावना बोकेको डोल्पाको जडीबुटीमा जटामसी पर्छ होइन। जटामसी तपाईँको हाम्रो डोल्पाको अब यति उत्पादन हुन्छ भन्ने कुरा तपाईँले सुन्दाखेरि अचम्मै लाग्ला होइन, टनका टन हुन्छ।
पैसा कति आउँछ जटामसीमा चाहिँ?
जटामसीको पैसा भनेको हजुरको अहिले हाम्रो पर क्विन्टल चाहिँ हजुरको त्यो 45-50 हजारको पेरिफेरीमा अहिले यो वर्ष चाहिँ रनिङ भयो
किलोको 450 पर्ने भयो होइन त जटामसी?
पर्ने भयो। तर ट्रान्सपोर्टेसन हजुरको मान्छे नै चढ्न पाउँदैन। हाम्रो ट्रान्सपोर्टेसन डोल्पा एउटा प्लेन बाहेक अरू साधन छैन, अनि प्लेनबाट सम्भवै छैन। हिँडालेर खच्चरबाट लिने हो भने हजुरको बिचमा चेकिङ गर्छ, पुलिसले दायाँ गर्छ बायाँ गर्छ, त्यसपछि
अब हामीले जुफालबाट दुनैसम्म त जिप पनि चलेको देख्यौँ नि, त्यो कति किलोमिटर छ त्यो?
एकदमै हजुरलाई अब 9-10 किलोमिटर जति छ हजुरको चाहिँ।
हजुर,
अब तपाईँले अब डोल्पा जिल्लामा जिप हजुरले हामीले डोल्पामा हामी त जिप चढ्छौँ भनेर भन्दा नि हाँस्छन्, कसरी डोल्पा जिल्लामा रोडले छोकेको छैन कसरी जिप चढ्छ भनेर हामीले प्रति प्रश्न गर्छन्। तर जिप चढ्न चाहिँ चढ्छ, तर बहुत महँगो हिसाबमा हामी चढिरहेछौँ।
कसरी चढ्नुहुन्छ त? यो जिप कसरी आइपुग्यो त्यो बताइदिनुहोस् न, तपाईँलाई थाहा छ भने।
जिपको बारेमा मेरो पनि आफ्नै जिप छ, तिन चारवटा जिप छ।
ए तपाईँकै छ? 3-4वटा छ। अनि तपाईँ यार्सा व्यापारी पनि, जिप पनि तपाईँकै छ।
काठमाडौँमा हामीले यही जिप चढ्ने हो भने हामी 20-21 लाखमा हामी चढ्छौँ होइन। तर चाहिँ डोल्पामा यो जिप पुर्याउँदाखेरिमा हामी 13 लाख 14 लाख हामी पर जिपको हामी हेलीको भाडातिर ल्याएको।
एउटा जिप ल्याउनलाई
एउटा जिपलाई डोल्पा पुर्याउँदाखेरि 13 लाख रुपियाँ मैले एक जिपको हेलिकप्टर भाडातिर ल्याएको डोल्पा पुगेछ।
अनि भाडा चाहिँ कति लिनुहुन्छ नि?
भाडा चाहिँ हामीले 350 लिएर आएछौँ हामीले। यो अहिले जुन हामीले जुफाल दुनै त्रिपुराकोट गरिरहेछौँ नि,
यो जिल्लामा चाहिँ कतिवटा जिप छ त जम्मा?
यो जिल्लामा अहिले 10वटा 10-11वटा
त्यो चाहिँ यही यति तपाईँले भनेको ठाउँहरूमा मात्रै?
यति ठाउँमा मात्रै हो।
माथिल्लो डोल्पादेखि किनमेल गर्न आएकाहरूलाई पनि मैले दुने बजारमा भेटेँ।
तासिदेले तासिदेले, कहाँ गएर आउनु भएको तपाईँहरू?
त्यसले अब धुने गएर आएको।
ए कता जान लाग्नु भयो त?
अब हाम्रो गाउँ तक्सीतिर जाने हो।
यो के ल्याउनु भएको झोलामा?
यो के
यो बोरामा के ल्याउनु भएको?
बच्चा बच्चीको त्यो जुत्ताहरू, लुगाहरू, मोजाहरू त्यही त हो।
एकछिन गफ गरौँ त भारी बिसाएर तपाईँहरूसँग, त्यो गरौँ भए जस्तो छ, हुन्छ एकछिन राख्नु अनि एकछिन गफ गर्नु मिल्छ त?
उहाँले अब खम नेपालतिर जाने छैन, अब के गर्ने, भने पनि हुन्छ नभने पनि हुन्छ।
हुन्छ, बोल्नुभयो हुन्छ। अनि तपाईँ मलाई भनिदिनु न उहाँले भनेको हुँदैन, म पनि बुझ्दिनँ। एकछिन भुइँमा राख्नु भन्नु न, तपाईँको पनि गरौँ भएको भए राख्नुहोस् अनि एकछिन गफ गरौँ, मिल्छ?
मिल्छ मिल्छ, नमिल्ने कुरा केही छैन।
ल हुन्छ, ल म सघाइदिन्छु तपाईँको पनि।
अरे
गरौँ छ त।
गरौँ छ गरौँ।
के के किन्नुभयो तपाईँले चाहिँ? उहाँले सोधिदिनु त। भन्नु न, तपाईँको भाषामा भन्नुभयो हुन्छ।
चाउचाउ किनेछ भन्छ, अब खैनी किनेछ भन्छ।
कसको लागि चाउचाउ खैनी?
त्यो बच्चाको खाने मात्र होला,
ए पसल छ कि उता?
पसल छैन, अब खाने मात्र हो।
आफै खानालाई? के गाउँ उहाँको चाहिँ?
उहाँको गाउँ तक्सी।
ट्याक्सी। ट्याक्सी जान चाहिँ कति दिन लाग्छ त यहाँदेखि?
3 दिन लाग्छ अरे।
3 दिन लाग्छ? ए अनि मोटर देख्नु भएको थियो त पहिला?
सोध्नु त।
खाउँ कैसे?
अनि मोटर देख्नै भएको छैन उहाँले अहिलेसम्म।
लेकिन
ल हस्, तासिदेले तासिदेले
हस् त्यस्तै।
सघाइदिनुपर्छ।
उहाँले बगेर दिन्छ ल।
म समातिदिन्छु अनि ल हस्
हस्।
ल तासिदेले तासिदेले।
त्यसो हस्।
4 दिन हिँडेर माथिल्लो डोल्पाको मुकोटबाट जिल्ला सदरमुकाम दुनै आएका कर्मा गुरुङ र साथीहरू पनि सदरमुकाममै भेटिए।
अहिले चाहिँ तपाईँ यहाँ बजारमा के गर्न आउनु भएको त?
हाम्रो चाहिँ आउने कारण के हुन्छ भने यहीँ चाहिँ खानेपानीको लागि पहिले चाहिँ उहाँले दिनु बनाएको छ, अहिले चाहिँ मर्मत दिनु, अहिले चाहिँ के हुन्छ भने चुनाव पछि आउने, अहिले नदिने भन्ने त्यो भन्ने आउँछ।
हजुर, म चाहिँ सालदाङ गाविस वार्ड नम्बर 9 कुमास ताक्ला छेमाङ लामा। अनि त्यहाँ सालदाङको कुमासमा एउटा स्कुल खोलेको छ। त्यहाँको स्टुडेन्ट 5 क्लास निक्लिएपछि माथि गाउँतिर उच्च माविहरू छैन, अनि 5 क्लास मात्र पढ्छ।
ए त्योभन्दा माथि छैन?
5 क्लास सिधेपछि मैले छैन, अनि त्यहाँबाट स्टुडेन्ट 5 क्लास पढेको विद्यार्थीहरू प्रत्येक वर्षमा मैले लगेर काठमाडौँमा पढ्छु।
ए अनि ए कहाँ राख्नुहुन्छ काठमाडौँमा चाहिँ, कहाँ गएर पढ्छन् त?
अनि काठमाडौँमा एउटा चाहिँ घर भाडामा ल्याएर त्यहाँ चाहिँ होस्टेलमा राखेर बच्चाहरू स्कुल पढाउँछ, त्यहाँ पढाउँछ। अहिले चाहिँ बच्चा 25वटा छ होला।
तपाईँसँग काठमाडौँमा
हजुर, मसँग माथि गाउँमा चाहिँ, हजुर माथि गाउँमा 50 जना जति छ।
कति दिन लाग्छ उता पुग्न चाहिँ?
उता पुग्नले 5 दिन हो, हिउँ परेन भने।
5 दिन। जडीबुटी प्रशस्तै छ, त्यसैले त्यहाँको मान्छेहरूलाई पैसाको चाहिँ दुःख छैन भनेर अरूहरूले सुनाउनुहुन्छ।
होइन, यो हुने कारण के छ भने पहिला त धेरै नै ठिकै ठिकै छ, अहिले चाहिँ गाह्रो छ।
कुरो चाहिँ के हो खास?
अब अहिले चाहिँ बेरा च्याङ्रा पालेर मात्रै हाम्रो पेट बढ्छ, न त गाह्रो छ। हाम्रो पढे लेखेको धेरै छैन, पढे लेखेको भएपछि त यहाँ जागिर पनि खानु सक्छ। फेरि हाम्रो बोर्ड क्षेत्रको मान्छे पढे लेखेर पढेपछि यहाँ अफिसतिरमा पाउने गाह्रो छ।
पहिलादेखि त्यहीँ गाउँमा स्कुल छैन, गाउँको मान्छेहरूले बच्चा बाहिर पठाउनु सकिन, त्यही कारणले पढाउनु सकिन।
अनि तपाईँ अहिले लाग्नु भएको रहेछ होइन, अरू सानो बच्चाहरू पनि पढोस् भनेर, 5 कक्षा माथि पनि पढोस् भनेर
किन भन्दाखेरि मैले यसो बुझ्दाखेरि चाहिँ म त्यहाँ ठाउँमा जन्मिसकेपछि केही न केही त्यहीँ सेवा गरौँ भन्ने मन लाग्यो। सेवा गर्नको लागि अब नेपाल सरकारको भित्र छिर्नेको लागि अब योग्यता परेन भने हामीले छिर्न सक्दैनौँ। र हाम्रो गाउँमा बुवा बाजेहरू नपरेको कारणले क ख पढ्दा पनि आउँदैन। मैले सोचेको चाहिँ त्यहाँ विद्यालय खोलेर अनि स्टुडेन्ट खोजेर के गर्यो भने त्यहाँ अलिकति परिवर्तन हुन्छ कि भन्ने सोचले धेरै गाह्रो पनि भयो। अहिले त ठिक ठिकै छ।
हो। अनि तपाईँले चाहिँ पढ्नु भएको छ?
मैले पढाएको छैन र लामाबाट पढाएछ, लामा पढाएछ, लामा पढाइ चाहिँ एकदम हुन्छ माथि।
छैन। ए लामा पढाइ चाहिँ हुन्छ उता? ए अनि शिक्षाको कुरा अब अप्ठ्यारो छ भनेर भन्नुभयो, अनि स्वास्थ्य उपचार चाहिँ कसरी हुन्छ त?
हजुर
अब
हो, एकदम महत्त्वपूर्ण काम चाहिँ यही हो सर। हेलिकप्टर रिजर्भ गर्नुपर्ने हुन्छ, 7-6-7 लाख त्यहाँ जान्छ, अनि उपचार कसरी गर्ने, एकदम समस्या भनेको त्यही हो।
यो सबैजनाले कपाल लामो लामो पाल्नुहुन्छ कि त्यतातिर मैले भेटेको?
यो हाम्रो बुवा बज्यैदेखि पालेको हो,
त्यो हाम्रो चाहिँ के
यो कपाल पालेको चाहिँ आफ्नो बुवा बाजेदेखि संस्कार भनौँ त्यस्तै हो।
हजुर
उहाँहरू जस्तै अब मेरो बुवाहरू हुनुहुन्थ्यो, मेरो बाजेहरू पनि हुन्थ्यो। उहाँहरूले के भन्नुहुन्छ भने मलाई बच्चा छ, मेरो बच्चाको लागि यो कपाल काट्नु हुँदैन, यो कपाल काट्यो भने मेरो बच्चाहरूले नराम्रो हुन्छ भन्छ कि। हामी चाहिँ पहिला टिबेटनबाट आएको, जात अर्को आएको छ, तर त्यतिखेर हाम्रो बुबा बाजेहरूले नागरिकता बनाउँदाखेरि आफ्नै जातको नाम राख्न सकेको छैन।
हजुर।
कसैले गुरुङ लेखेछ, कसैले लामा लेखेछ, उहाँको छिरिङ फुर्बा गुरुङ लेखेछ,
नत्र त म त दवा गुरुङ हो, अनि गुरुङ लेखेको छ।
अनि म भनौँ न म ताक्ला सेवाङ लामा लेखेछ, तर मेरो चाहिँ ताक्ला सेवाङ गागा भन्ने लेख्नुपर्ने हो, त्यस्तै त्यस्तै लेखेछ।
ए हो। अनि यो किन यसरी तपाईँहरूले आफ्नो जे हो त्यही चाहिँ किन नलेख्नु भयो त?
अब त्यति बेलामा त्यो दिमाग छैन, बुझ्दैन।
त्यतिखेर नेपाली बोल्ने पनि मान्छे कम भयो।
अब नेपाल कुरा आउँदैन। अहिले पो अलिकति पढे लेखेको अलिअलि थोरै छ। अब नेपाल कुरा पनि जान्छ, इङ्ग्लिस पनि अलिअलि जान्छ, नत्र चाहिँ त ऊ त ओपटोलमा त पहिला छैन।
त्यसमा चाहिँ म अलिकति नेपाल सरकारलाई के भन्न चाहन्छु, किन भन्दाखेरि हामी दुर्गम क्षेत्र अझै पछाडि परेको जनताहरूलाई अनि विद्युत छैन, एउटा चाहिँ दूरसञ्चार छैन, एउटा चाहिँ यातायातको बाटो छैन, अनि एउटा चाहिँ हामीले त्यहाँ स्वास्थ्य छैन।
ए भन्नु न। हजुर।
त्यही कारणले गर्दा नेपाल सरकारले हामीले चाहिँ अत्यन्तै सहयोग गर्नुपर्ने छ।
गाउँमा तपाईँले भने सुन्दा त सरकार चाहिँ गाउँमा छ जस्तो देखिएन त्यसो भए।
छने त छ स्कुलमा अनि छ भर्खर पढ्छ,
हजुर हजुर, छने त छ,
ए भनेपछि
गाह्रो छ
तर सरकारले सानो सानो कामहरू गरिरहेछ, गाविस मार्फत के केहरू सानो सानो योजनाहरू गरिरहेछ, नगरेको होइन।
गाह्रो छ। अनि हामीहरू चामल बोक्छ पनि कि चाइना बाटोमा कि उता मुस्ताङ कि चाइना, न त गाह्रो छ।
हाम्रो चाहिँ खाने पानीको आवश्यक छ, सिँचाइको आवश्यक छ, अनि यो स्कुल चाहिँ आवश्यक छ। दुःख नमान्नुहोस् है, दुःख नमान्नुहोस् है।
हुन्छ, हस् धन्यवाद। ल हस्, तपाईँलाई धन्यवाद।
डोल्पाबाट साझा सवाल रेकर्डिङ सकेर फर्किने दिन जुफाल आइपुग्दा बिहान सबेरैदेखि हिउँ पर्न थाल्यो।
अहिले चाहिँ म डोल्पाको जुफालमा छु। एक दिनभरि हिउँ परेपछि यहाँ डाँडापाखा अनि गाउँघर सबै हिउँले सेताम्मे भएको छ। 4 दिन यतादेखि यहाँ प्लेन पनि चढ्न सकेको छैन, त्यसैले हामी पनि नेपालगञ्ज पुग्न भ्याएका छैनौँ। तर यही बिचमा म यहाँका केही स्थानीयहरूसँग कुराकानी गर्दैछु, यो हिउँ कहिले कति पछि पर्यो अनि यसले यहाँको जनजीवनमा कस्तो प्रभाव पारेको छ भनेर। हामीलाई चाहिँ हिउँ परेपछि एकदमै जाडो भयो, हामी नेपालगञ्ज झर्न पनि पाएनौँ। तपाईँहरूलाई चाहिँ कस्तो लागिरहेछ हिउँ परेर?
यो हिउँ त अनि धेरै दिनपछि पऱ्यो, हामीलाई त हिउँ परेको नै फाइदा छ।
ए कति पछि?
तपाईँहरू अब प्लेनमा उड्नु पाएन भने दुःख लाग्यो रहेछ है।
हजुर।
यो हिउँ त अझ कसरी भने हामीले धामी जाँग्री गरेर बल्ल यति हिउँ पऱ्यो।
ए
पुसमाघमा पर्ने हिउँ जे होस् अनि चैत लाग्ने फागुनको लास्ट लास्ट पर्नु लाग्यो है।
कति पछि पर्यो त यहाँ हिउँ?
अहिले त भनौँ धेरै पछि अझ पोहोरको सालमा त पानी नै परेन। हामीले 4 महिना आलुमा अनि 140 150 हालेर पनि पाउँदैन। अब पानी परे पो पाउँछ।
हजुर,
हामीलाई त पानी अझै पुगेको छैन। यो धामी जाँग्री गरेर आएको पानी अझ।
धामी झाँक्री गर्नु पर्यो।
हजुर हजुर, पानी आउँछ कि भनेर अब के गर्नु त, अनि कसलाई भन्नु त, अब राजाले नि दिँदैन,
ए किन धामी झाँक्री गर्नुभएको त?
अब भोकमरी हुने भयो।
अब भोकमरी हुने भयो।
पानी नआए त हामीलाई खानै पुग्दैन।
मान्छे कति दुःख अनि दुःख पाइरहेका छन्, बिरामी भइरहेका छन्। अब थोरै पानी आज भोलि हिउनु पऱ्यो भए त हामीलाई कहाँ कहाँ पुग्नु पर्थ्यो, घरमा कति मान्छेहरूको अब काल हुन्थ्यो।
यहाँतिरबाट यार्सा टिप्न पनि धेरै जानुहुन्छ, तपाईँहरू पनि जानुहुन्छ?
जान्छु त, अब के लाग्यो, दुई पैसा कमाउनलाई अब सकि नसकी जानु पऱ्यो। अब के लाग्यो, यसो गुम्बामा टिप्नु रोड गरेर जान्छु।
किरा टिप्न?
पाएपछि ल्याऊ, नपाएपछि हिउँदो मेघन रोड आयो, त्यही त।
ए
हिउँ बिलाउँदै
पानी परेर त
हिउँ पानी परेपछि धेरै पाइन्छ, हिउँ पानी नपरे बेला पाइन्न।
पाउँछ।
हो, तपाईँहरू जानुहुन्छ?
जान्छौँ,
जान्छु त।
कति दिन लाग्छ त तपाईँहरूलाई?
हामीलाई एक दिन मात्रै लाग्छ।
यहाँ त हाम्रो गाउँ त माथितिरै हो।
मासतिरै हो?
हामी मासपाल हौँ।
ए माझपाल।
उनीको नजिकै पर्छ क्या।
गाउँ पनि माथितिरै हो, अनि त्यहाँ गएपछि फेरि माथि अर्को घर हुन्छ खोर, अनि त्यहाँ बस्ने, त्यहाँबाट फेरि किरा टिप्न जाने।
तपाईँहरू पोहोर परार पनि जानुभएको थियो किरा टिप्न?
यस्तो हुन्छ कि होइन, पोहोर पुरै यार्चा कम थियो, किनभने ऊ भएपछि पानी हिउँ नपरेपछि होइन सबै किरा एकैचोटि उम्रिन्छ। अनि उम्रिएपछि पोहोर साल 2-3 दिन अगाडि मात्रै किरा पाएन, त्यहाँदेखि किरै पाइएन। अनि हिउँ भएपछि किनभने चाहिँ हिउँ भएपछि ऊ हुन्छ क्या, हिउँ अब यस्तो पानी बिलाउँदै अनि पाउँदै पानी बिलाउँदै पाउँदै गरेर एक महिनासम्म हुन्छ क्या, त्यस्तै त
जुगै उल्टो भइसक्यो,
हो के
जुगै उल्टै भइसक्यो। अब के गर्ने, अब पुस माघतिर हराउने बसिरहन्थ्यो त हिउँ, अहिले चैत महिना आयो, अब यो आयो भोलि पऱ्यो घाम लागेन सलक्कै, के भन्नु,
पहिला त पुस माघमा अरे आजै आयो गइहाल्यो अब।
गइहाल्यो।
अनि यो बस्छ त पुस माघमा बसेको त होइन, झरेको हिउँ त एकदम बस्छ।
अहिलेसम्म हुन्छ।
पछि जेठ असारमा यहाँ कस्तो खरो भएको बेला त्यो ल्याएर हिउँ साँधेर पनि खान्छौँ हामी
त्यो हिउँ बिलाएर पानी हाल्छ,
ए हिउँ साँधेर खाने?
त्यतिखेर, चिसो पानी हुन्छ भनेर
कस्तो दाना पर्ने के, चिनी जस्तै दाना पर्ने
ए हो।
चिनी जस्तै दाना पर्छ।
पुसमा, दाना कस्तो राम्रो पर्ने।
अनि कसरी साध्ने नि हिउँ?
अब ल्याउने नि अब कस्तो गर्मी हुन्छ नि त त्यतिखेर।
घरे ल्यायो अनि मजा मसिनो चिनी हाल्यो, चिनी हाल्यो अनि मुस्यो अनि बुकायो चिनी।
ए
सानो बच्चा बिरामी भयो भने यो जेठ असारको हिउँ ल्याएर अनि ताप भयो भने चाहिँ यस्तो यस्तो हाल्छ होइन। अहिले त त्यस्तो छैन है, पहिला पहिलाको कि जिजु बाजेको, अहिले त त्यस्तो छैन।
ए त्यस्तो चलन।
अहिले अब थोरै के भन्यो औषधि गर्ने।
अझ खालि थोरै देखेर औषधि गर्ने भइसक्यो। के हिउँ हाल्नु, हिउँले त निमिनी लाग्छ,
चिसो लाग्छ भन्छ है।
चिसो लाग्यो निमिनी लागिजान्छ, अनि के हिउँ हाल्नु, धुरो भएर हाल्यो।
पानी त ठिकै छ नि त हाम्रो डोल्पाको पानी अन्ठाको। अनि जेठ असारमा पर फ्यान्टा को खानुपर्छ, हाम्रो पानी खायो हुन्छ नि त। खासै डोल्पा नराम्रो त होइन, तर सब त नचिनेर हो क्या नबुझेर हो।
हजुर हो। हस् ल, धन्यवाद। हो त्यस्तो गाइदिनु त ल।
बर्खा राम्रो